रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1500 नाग्यो। काठमाडौँ उपत्यकामा कोरोनाको अवस्था पत्ता लगाउन सरकारले एन्टिजेन परीक्षण थाले पनि सहभागिता न्यून। राष्ट्रपति भवन र राष्ट्रिय अनुसन्धान विभाग कार्यालय अगाडि मापदण्ड विपरीत बनाइएका भवन अधिग्रहण गर्न दिएको सुझावसहितको प्रतिवेदन 14 महिनादेखि प्रधानमन्त्री कार्यालयमै रोकियो। जग्गा अधिग्रहण रोक्न चलखेल भइरहेको आशंका। अन्तर्ब्याङ्क एटीएम प्रयोग निशुल्क हुँदा व्यवस्थापनमा चरम लापरवाही। ब्याङ्क तथा वित्तीय संस्थाले एटीएममा पर्याप्त पैसा समेत राख्न छोडे। ब्राजिलको अमेजन क्षेत्रमा वन फडानी सन् 2008 यताकै उच्च। एक वर्षको अवधिमा 11,088 वर्ग किलोमिटर जंगल मासियो। र प्रिमियर लिग फुटबलमा लेस्टर सिटी फुलह्यामसँग पराजित, एस्टन भिल्ला विरुद्ध वेस्ट ह्याम विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। समाचार अब विस्तारमा।
नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1500 नाघेको छ। पछिल्लो 24 घण्टामा थप 29 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै मृतकको संख्या 1508 पुगेको छ। पछिल्लो 24 घण्टामा 1474 जना थपिएसँगै कुल संक्रमितको संख्या 2,33,452 पुगेको छ। 2,14,521 जना भने निको भएका छन्।
सरकारले काठमाडौँ उपत्यकामा कोरोनाको अवस्था पत्ता लगाउन एन्टिजेन परीक्षण थाले पनि न्यून सहभागिता देखिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीले काठमाडौँ महानगरभित्र 3000 जनाको एन्टिजेन टेस्ट गर्न प्राविधिकलाई समुदायमा पठाए पनि पहिलो दिन परीक्षण गर्न आउनेको संख्या न्यून देखिएको हो। ईडीसीडीको टोली हिजो कोरोनाको हटस्पट मानिएको काठमाडौँका विशालनगर, धुम्बराई, चाबहिल, मित्रनगर, बत्तीसपुतली, गुहेश्वरी, पशुपति क्षेत्रमा परीक्षण गर्न खटिएका थिए। एउटा वडामा दुईवटा बुथ राखेर परीक्षण गरिएको हो। एउटा वडामा कम्तीमा 500 जना सहित 1500 जनाको परीक्षण गर्ने योजना भए पनि 720 जनाको मात्रै परीक्षण भएको छ। तीमध्ये 43 जनामा पोजिटिभ देखिएको छ। फिल्डमा खटिएका एक प्राविधिकले भने सित्तैमा परीक्षण गर्ने हो भन्दा पनि आएनन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4मा 500 जनाको परीक्षण गर्ने भनिएकामा 220 जनाको एन्टिजेन परीक्षण भएको छ। 7 नम्बर वडामा 244 र 9 नम्बर वडामा 256 जनाको मात्रै परीक्षण भएको छ। काठमाडौँ महानगरपालिका 4 का वडाध्यक्ष मोहन विष्टले भन्नुभयो, हामीले उपभोक्ता समितिहरू, क्लबहरू र संक्रमितको क्लोज कन्ट्याक्टमा भएकालाई पनि फोन गरेर परीक्षण गर्न बोलाएका थियौं। कोरोना भनेको केही होइन, पोजिटिभ देखियो भने 14 दिन आइसोलेसनमा बस्नुपर्छ भन्ने डरले परीक्षण गर्न आएनन्। अझै पनि परीक्षण गर्न अप्ठ्यारो मानेको पाइएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले तरकारी व्यवसायी तथा बस र ट्याक्सी चालकलाई पनि परीक्षण गर्न अनुरोध गरेका थियौं, आउनु भएन। जति परीक्षण भयो ती सबै भीडभाडमा खटिनेको परीक्षण भएको उहाँले बताउनुभयो।
मुलुकमा करिब 5000 स्वास्थ्यकर्मी कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्। तीमध्ये 5 चिकित्सक सहित 13 जनाको मृत्यु भएको छ। एकपटक कोभिड-19 पोजिटिभ भइवरी निको भएर काममा फर्किएका स्वास्थ्यकर्मीहरू समेत पुनः संक्रमण हुन सक्ने त्रासमा छन्। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशभरमा हालसम्म 4975 स्वास्थ्यकर्मी कोभिडले संक्रमित छन्। 69 जिल्लाका स्वास्थ्यकर्मीलाई संक्रमण देखिएको हो। सबैभन्दा बढी राजधानीका स्वास्थ्यकर्मीमा संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, कोभिडले संक्रमित स्वास्थ्यकर्मी मध्ये 49.02% काठमाडौँ उपत्यकामा मात्र छन्। पेसागत कारणले सामान्य व्यक्तिभन्दा कोभिडको धेरै बढी जोखिम स्वास्थ्यकर्मीमा हुन्छ। कुल संक्रमित स्वास्थ्यकर्मी मध्ये 20% चिकित्सक रहेको उहाँको आंकलन छ। सहप्रवक्ता डाक्टर अधिकारीका अनुसार हालसम्म संक्रमित स्वास्थ्यकर्मी मध्ये करिब 3% उपचारका क्रममा छन् भने अन्य निको भइसकेका छन्।
काठमाडौँको महाराजगञ्ज स्थित राष्ट्रपति भवन, शीतल निवास र राष्ट्रिय अनुसन्धान विभाग राअवि कार्यालय सिंहदरबार अगाडि मापदण्ड विपरीत बनाइएका भवन अधिग्रहण गर्न दिएको सुझावसहितको प्रतिवेदन 14 महिनादेखि प्रधानमन्त्री कार्यालयमा रोकिएको छ। काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यको संयोजकत्वमा गठित समितिले राष्ट्रपति भवन अगाडिको सीई रियल इस्टेट भवन र राअविको कार्यालय अगाडिको इमिरो प्लाजा बसेरा बुटिक होटल अधिग्रहण गर्ने निर्णय गरेको थियो। 2076 भदौ 15मा प्रतिवेदन बुझ्दै गृहमन्त्री रामबहादुर थापाले सुरक्षा चुनौती हुने गरी मापदण्ड उल्लंघन गरेर बनाइएका भवन अधिग्रहण गर्ने जनाउनु भएको थियो। त्यसको एक महिनापछि गृह मन्त्रालयले अधिग्रहणका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा प्रतिवेदन पठाएको थियो। प्रधानमन्त्री कार्यालयले यसबारे कुनै निर्णय गरेको छैन। स्रोतले भन्यो, दुवै भवन अधिग्रहण हुन नदिन चलखेल भइरहेको छ। फाइल लामो समयदेखि रोकिनुको कारण पनि यही नै हो। बसेरा होटल मेडिकल सप्लायर समेत रहेका नेकपा निकट विशाल पण्डितको हो। अनुमति बिनै उनले तला थप्दै गएपछि तत्काल निर्माण रोक्ने निर्णय गरे पनि निर्णय गर्न सरकारलाई ध्यानाकर्षण गराएको थियो। प्रतिवेदनमा भनिएको छ, सीई रियल इस्टेट भवन अधिग्रहण गर्ने र हाल प्राप्त कागजातका आधारमा मापदण्ड विपरीत देखिएको इमिरो प्लाजाको भवनको थप अध्ययन गरी कारवाही तथा अधिग्रहणको प्रक्रिया अघि बढाउने, अति संवेदनशील र संवेदनशील क्षेत्रको आसपास रात्रिकालीन व्यापार व्यवसाय बाहेकका नियन्त्रित व्यवसाय मात्रै सञ्चालन गर्न पाउने व्यवस्था मिलाउने, शीतल निवास अगाडिको भवन निर्माण सकिएपछि अधिग्रहण गर्ने र बसेरा होटलको तत्काल अधिग्रहण प्रक्रिया थाल्ने भनिएको थियो। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले भन्नुभयो, अति विशिष्ट पदाधिकारीका कार्यालय, निवास, सिंहदरबार लगायत सुरक्षा संवेदनशीलता भएका स्थानमा मापदण्ड विपरीत बनेका भवन तथा संरचना अधिग्रहण गर्ने र कानूनको दायरामा ल्याउने गरी प्रतिवेदन बनेको थियो, तर निर्णय भएको जानकारी छैन। स्रोतका अनुसार बसेरा होटलका मालिक सत्तारूढ नेकपाका शीर्ष नेताहरू निकट मानिन्छन्। अधिग्रहण रोक्न सत्तारूढ दलकै नेताबाट दबाव आएको स्रोत बताउँछ।
ट्रान्सपरेन्सी इन्टरनेसनलले गत बुधबार एसियाका 17 मुलुकमा केन्द्रित भएर ग्लोबल करप्सन बारोमिटर 2020 सार्वजनिक गरियो। सर्वेक्षणमा सहभागी हुनेहरूको धारणामा आधारित सो प्रतिवेदन अनुसार मुलुकमा पछिल्लो समय भ्रष्टाचार बढ्दै गएको छ भनी चिन्ता गर्नेमा नेपालीहरूले अरू 16 मुलुकका नागरिकलाई उछिनेका थिए। आफ्नो छवि धमिलो बनाउने गरी आएको प्रतिवेदनलाई सरकारले भने अस्वीकार्य गरेको थियो। प्रतिवेदन सार्वजनिक भएको 4 दिनपछि सरकारका प्रवक्ता एवं सूचना तथा संचार प्रविधि मन्त्री पर्वत गुरुङले सरकारको नियमित पत्रकार सम्मेलनमा प्रतिवेदन सरकारका लागि अस्वीकार्य भएको बताउनुभयो। उहाँले जारी गरेको 2 पेज लामो प्रेस नोटमा भनिएको छ, प्रतिवेदन पूर्णत राजनैतिक पूर्वाग्रहबाट प्रेरित छ, प्रमाणित नभएका आधारहीन तथ्याङ्क जुटाएर कुनै खोज अनुसन्धान बिनै मनोगत धारणाबाट अभिप्रेरित छ। सरकार र सत्ताधारी दललाई बदनाम गराउन खोज्ने प्रयास स्वरूप आएको यो प्रतिवेदनलाई नेपाल सरकार अस्वीकार गर्छ। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भ्रष्टाचारमा संलग्न भएको र अनेक अनियमितता गरेको भनी आरोप लगाउँदै सचिवालयमा लिखित दस्तावेज पेश गर्नुभएको थियो। त्यही आरोपको आशयलाई पुष्टि हुने गरी ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रतिवेदन सार्वजनिक गरेपछि सरकारमाथि थप नैतिक दबाव परेको छ। त्यसैको प्रतिवादका रूपमा सरकारले प्रवक्ता मार्फत प्रतिवेदनप्रति सार्वजनिक रूपमै असन्तुष्टि जनाएको हो। सरकारले ट्रान्सपरेन्सी इन्टरनेसनल टीआई नेपालका पदाधिकारीको भूमिकामै प्रश्न उठाएको छ। प्रेस नोटमा भनिएको छ, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल र तिनमा आबद्ध व्यक्तिहरूको दलीय आबद्धता, तिनका स्वच्छता र निष्पक्षता कति भरपर्दो छ भन्ने कुरालाई विश्वास गर्न सकिन्न। यो संकेत टीआई नेपालका अध्यक्ष एवं पूर्व सचिव खेमराज रेग्मीप्रति हो। प्रतिवेदन सार्वजनिक भएपछि सामाजिक सञ्जालमा उनी नेपाली कंग्रेसको महासमिति सदस्यको निर्वाचनमा उम्मेद्वार भएको र मत मागेको पर्चा सार्वजनिक भएको थियो। तर रेग्मी केही वर्ष यता नै आफू राजनैतिक रूपमा सक्रिय नभएको र प्रतिवेदन निर्माणमा टीआई नेपाल संलग्न नै नभएको दावी गर्दै आउनु भएको छ।
सरकारले हिजो एकै दिन सबै प्रदेशका स्थानीय तहहरूमा 300 भन्दा बढी अस्पताल भवन निर्माणको थालनी गरेको छ। देशभरका सबै पालिकामा आधारभूत स्वास्थ्य सेवा पुर्याउनका लागि 5 देखि 15 बेडसम्मका अस्पतालहरूको शिलान्यास गरिएको हो। 309 पालिकामा आधारभूत अस्पताल तथा प्रदेश 2, बागमती र कर्णाली प्रदेशमा सरुवा रोग अस्पताल शिलान्यास गरिएको छ। देशभर सञ्चालनमा रहेका सरकारी अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी लगायतमा दरबन्दी अनुसार स्वास्थ्यकर्मी र पर्याप्त उपकरण नहुँदा स्तरीय सेवा पुर्याउन नसकिरहेका बेला नयाँ संरचनाको शिलान्यास गरिए पनि भरपर्दो सेवा प्रवाह हुन सक्नेमा भने सरोकारवाला नै विश्वस्त छैनन्। मोरङको बेलबारी 7 स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सकको दरबन्दी रिक्त हुँदा उपचार सेवा प्रभावित भइरहेको छ। भएका चिकित्सक समायोजनपछि सरुवा भइसकेको र समायोजन भएर आएका चिकित्सक अध्ययन विधामा रहेकाले समस्या भएको नगरपालिकाको स्वास्थ्य शाखाका सन्तोष विश्वकर्माले बताउनुभयो। स्वास्थ्य केन्द्रमै चिकित्सक व्यवस्थापन गर्न नसके पनि सरकारले हिजो वडा 4मा 15 शैय्याको अस्पताल शिलान्यास गरेको छ। प्रदेश 1 को 41वटै प्राथमिक स्वास्थ्य केन्द्रको अवस्था उस्तै छ। अवकाश प्राप्त चिकित्सक डाक्टर शीतल यादवले सरकारले एकैपटक यति धेरै अस्पताल निर्माण गरेपछि भौतिक संरचना र उपकरण व्यवस्थापन गर्न सकिए पनि चिकित्सक पुर्याउन गाह्रो हुने बताउनुभयो।
उहाँले भन्नुभयो, सरकारले पहिलो चरणमा भएकै अस्पतालहरूमा शैय्या, चिकित्सक दरबन्दी र आधुनिक उपकरणहरूको थप व्यवस्थापन गरेर सर्वसाधारणलाई गुणस्तरीय स्वास्थ्य सेवाको प्रत्याभूति गराउनु पर्ने थियो। दोस्रो चरणमा स्वास्थ्य सेवाको पहुँच नपुगेका ठाउँहरूमा अस्पताल निर्माण गर्दा राम्रो हुने थियो। एकसाथ यति धेरै अस्पताल निर्माण गरेपछि अहिले जस्तै अस्पताल हुन्छ तर चिकित्सक नहुने उहाँको भनाइ थियो। यस्तै विराटनगर स्थित कोशी अस्पतालमा 27 जना कन्सल्ट्यान्ट चिकित्सकको दरबन्दी छ। नर्सिङ स्टाफको 12वटा दरबन्दी रिक्त रहेको अस्पतालकी सूचना अधिकारी मन्जु यादवले बताउनुभयो। दरबन्दी अनुसार चिकित्सक नहुँदा सेवा सञ्चालनमा निकै कठिनाई भइरहेको उहाँको भनाइ छ।
गर्भवती मात्र होइन, जोसुकै गम्भीर बिरामी भए पनि गाडी भन्दा डोको खोज्नेतिर लाग्छन् तनहुँको शुक्ला गण्डकी नगरपालिका 11 बाँसपानीका बासिन्दा। गाउँमा सुविधायुक्त अस्पताल छैन, झट्ट अन्तै लैजान यातायातको सुविधा पनि नभएकाले यस्तो शास्ति हुने गरेको हो। गाउँमा अस्पताल नहुँदा धेरैपल्ट स्वास्थ्य उपचारमा जोखिम बेहोरेकाहरू हिजो भने खुसी देखिए। रायपुरको बिसौनामा सुविधा सम्पन्न अस्पताल निर्माण हुने भएपछि स्थानीय दङ्ग परेका हुन्। बाँसपानीकी सरस्वती भट्टराईले भन्नुभयो, गाउँमा सुत्केरी व्यथाले च्यापे डोकोमा बोकेर अस्पताल लग्नुपर्छ। यस्तो गाउँमा अस्पताल बन्ने थाहा पाउँदा को खुसी नहोला। यातायात सुविधा नहुने भएकाले बिरामीलाई डोकोमा बोकेर दुले गौडा स्याङ्जा लैजानुपर्ने स्थानीयको बाध्यता छ। भट्टराईले भन्नुभयो, अब बिरामी अस्पताल पुर्याउन डोको खोजिरहनु पर्दैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सडकको दूरी धेरै होइन, तर पनि हिउँदमा धुलो र बर्खामा हिलोको सामना गरेर यात्रा गर्नुको विकल्प हुन्न। हिउँदमा त धुलाम्बे सडकले नजिकैका सवारी देख्न पनि हम्मे पर्छ। चक्रपथ हुँदै आउने सवारी यी समस्याको सामना नगरी न पशुपति पुग्न सक्छन् न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै। गौशाला चावल सड़क खण्ड हुँदै यात्रा गर्नेहरूले वर्षेनी भोगिरहेको समस्या हो यो। समस्याग्रस्त सड़कका रूपमा परिचित यो खण्डमा कालोपत्रेको काम थालेको पुसमा एक वर्ष पुग्छ। गौशालादेखि चावहिल चुच्चेपाटीसम्मको दूरी करिब 2 किलोमिटर मात्र छ। तर वर्ष दिन बितिसक्दा पनि कालोपत्रेको काम सकिएको छैन। डिभिजन सड़क काठमाडौँका प्रमुख कुबेर नेपालीले भन्नुभयो, यो समस्याग्रस्त सड़क हो। मैले जागिर खाएको 10 वर्ष भयो। यो सड़क विद्यार्थी कालदेखि नै समस्याग्रस्त थियो। अहिले लगभग समस्या समाधान भइसकेको उहाँको दावी छ। कालिका वेदांशी जेबीले लिएको ठेक्का रकम 20 करोड़ रुपियाँ छ। यो गौशालादेखि चाबैल चोकसम्म र चाबैल चोकदेखि चुच्चेपाटी तथा चाबैल चोकबाट धोबीखोला एकतर्फीसम्मको ठेक्का हो। यो खण्डमा पुरानो कालोपत्र उप्काएर नयाँ गर्ने र पुरानै सड़कमा ओभरले कालोपत्रेमाथि कालोपत्रेको काम गर्नुपर्नेछ। उहाँले भन्नुभयो, पाइपलाइन परिवर्तन गर्ने ठेक्का पनि यसैमा पर्छ। पुस 13 सम्म म्याद छ। यो सड़कमा धेरै धुलो थियो, समय बितेको छैन। ठेक्का समय अघि सक्ने प्रयासमा छौं। मित्र पार्कदेखि चाबैलसम्म करिब 500 मिटर दूरीमा शनिबारबाट कालोपत्रेको काम सुरु भएको छ।
कोरोना महामारीका कारण 2076 चैत्र 9 गतेदेखि बन्द भएका भारतसहित अन्य मुलुकमा हुने व्यावसायिक अन्तर्राष्ट्रिय उडान नेपाल सरकारले खुल्ला गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेका अनुसार मन्त्रीपरिषद बैठकले मन्त्रालयलाई भारतसहित सबै मुलुकमा उडान खुलाउन अनुमति दिएको हो। सीसीएमसीमा समेत रहेका सहसचिव लामिछानेले भन्नुभयो, नेपाल भारत उडानबारे बुधबारको सरकारको निर्णय सोमबार अबेर आइपुगेको हो। नेपाल भारत उडान सञ्चालन खुल्ला भएको जानकारी मंगलबार परराष्ट्र मन्त्रालय मार्फत भारत र त्यहाँ रहेको हाम्रो दूतावासलाई पत्रचार गर्छौं। उहाँका अनुसार भारतले प्रस्ताव गरेको एयर बबल मोडलमा मन्त्री परिषदले अनुमोदन गरेको हो।
सरकारले मुस्ताङको कोराला नाकामा सुक्खा बन्दरगाह स्थापना गर्न सम्भाव्यता अध्ययन गर्ने भएको छ। केरुङ र तातोपानी नाकाको विकल्पका रूपमा रहेको कोरालाको सम्भाव्यता अध्ययन 3.5 महिनामा सक्ने गरी तयारी थालिएको छ। अध्ययन गर्नकै लागि नेपाल इन्टरमोडल यातायात विकास समितिले कन्सल्टेन्ट नियुक्त गरिसकेको जनाएको छ। समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले भन्नुभयो, कोराला नाकाबाट चीनसँगको व्यापारलाई सहजीकरण गर्ने अवसर देखेका छौं। सोही अनुसार बन्दरगाहको सम्भाव्यता अध्ययन गर्ने तयारी हो। परामर्शदाता कम्पनी छनौट गरिसकेका छौं। प्राविधिक, आर्थिक, सामाजिक, वातावरणीय अवस्थाबारे प्रतिवेदन बन्छ। बन्दरगाहलाई चाहिने जग्गा र लागत खर्च पनि अनुमान हुन्छ। समितिले सम्भाव्यता अध्ययन गर्न ललितपुर स्थित सितारा कन्सल्टेन्ट फर्मलाई नियुक्त गरेको छ।
समग्र विज्ञापन बजारको अनुगमन, नियमन तथा कार्यान्वयनका लागि गठित विज्ञापन बोर्ड विस्तार भएको छ। यसअघि सरकारले बोर्डमा 3 जना सरकारी प्रतिनिधि मात्र नियुक्त गरेकोमा हिजो संचार तथा सूचना प्रविधि मन्त्रालयले थप 5 सदस्यलाई नियुक्त गरेको हो। मन्त्रालयका अनुसार बोर्डको सदस्यमा महेन्द्र बहादुर शेरचन, शुभशंकर कडेल, बलराम थापा, चन्द्र नेउपाने र वन्दना सुनवार नियुक्त भएका छन्। पाँचैजनालाई हिजो संचार तथा सूचना प्रविधि मन्त्री पर्वत गुरुङले नियुक्ति पत्र दिनुभयो।
भारतबाट कैलाश मानसरोवर जाने तीर्थयात्रीले हुम्ला, रसुवागढी, केरुङ, तातोपानी लगायतका नाका प्रयोग गर्छन्। यी नाकाबाट यात्रा गर्दा समय र खर्च बढी लाग्छ। यसको विकल्पमा बझाङको उरै नाका निकै सजिलो हुने पर्यटन क्षेत्रका अभियन्ता र व्यवसायीहरूले बताएका छन्। भारतको उत्तर प्रदेश, उत्तराखण्ड लगायत सुदूरपश्चिम प्रदेशसँग जोडिएका ठाउँबाट मानसरोवर पुग्ने यात्रुलाई यो रूट अन्य नाकाको तुलनामा कम खर्चिलो समेत हुने उनीहरूको भनाइ छ। चीन र भारतलाई जोड्ने उरै नाका खोल्न सके भारतीय पर्यटकहरूले सस्तो र सुविधाजनक यात्रा गर्न पाउने पर्यटन सम्बद्ध व्यक्तिहरू बताउँछन्। प्रत्येक वर्ष हुम्लाको हिल्सा नाका भएर मात्रै 10,000को हाराहारीमा भारतीय पर्यटक मानसरोवर जाने गरेको तथ्याङ्कमा उल्लेख छ।
उपल्लो डोल्पामा यति बेला चिसो खपिन सक्नु छ। तापक्रम माइनसमा झरेको छ। चिसो छल्न मुसी, निजाल, फोत, कु, सालदाङ, कराङ, कोमा, नाम्दो, भिजरे लगायतका गाउँका बासिन्दा औल झरिरहेका छन्। चौरी, याक र घोडामा सामान बोकाएर तल्लो डोल्पातिर सर्ने मानिसको ताती बाटामा देखिन्छ। उनीहरू औलको बस्ती नपुग्निन्जेल टेन्टभित्र बास बस्छन्, खानकी घरमै हुन्छ। सेफोक्सुन्डोमा भेटिएका सालदाङका उर्देन लामाले भन्नुभयो, 5 दिन लगाएर यहाँसम्म आयौं। काई गाउँमा बसेर वैशाखमा माथि फर्कने हो। फोक्सुन्डोबाट काई गाउँ पुग्न पैदल 3 दिन लाग्छ। सालदाङ र भिजेर गाउँका 90% बासिन्दा ओह्रालो लागिसकेका छन्। अरू पनि मङ्सिरभित्रै गाउँ छोडिसक्ने सुरमा रहेका छन्। यसैबीच आफ्नो उत्पादनले 3 देखि 4 महिना मात्र खान पुग्ने भएपछि त्यहाँका बासिन्दा औल झरेका हुन्। बाँकी समय तिब्बत र दुनैबाट खाद्यान्न किनी घोडा र खच्चडलाई खुवाउनु पर्ने बाध्यता उनीहरूसँग छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। एउटा ब्याङ्कले जारी गरेको एटीएम कार्डले अर्को ब्याङ्कको एटीएम मेसिनबाट पैसा निकाल्दा शुल्क लिन नपाउने व्यवस्थापछि एटीएम व्यवस्थापनमा लापरवाही हुन थालेको छ। केही ब्याङ्क तथा वित्तीय संस्थाले एटीएम मेसिनमा पर्याप्त पैसा नराखेको र मर्मत सम्भारमा पनि ध्यान दिन छाडेका छन्। एटीएम कारोबारबाट शुल्क उठाउन नपाउने भएपछि त्यसको व्यवस्थापन कम प्राथमिकतामा परेको ब्याङ्करहरू बताउँछन्। एटीएम व्यवस्थापनमा ब्याङ्कहरूको लापरवाहीबारे राष्ट्र ब्याङ्क पनि जानकार छ। यस विषयमा राष्ट्र ब्याङ्कमा थुप्रै उजुरी परेका छन्। राष्ट्र ब्याङ्कका एक उच्च अधिकारीले भने, पर्याप्त पैसा नराखेको र समयमा मर्मत सम्भार नभएको सम्बन्धमा केही उजुरी परेका छन्। उजुरी उप छलफल भइरहेको छ। छिट्टै जारी हुन लागेको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा यो विषय समेटिने सम्भावना रहेको ती अधिकारीले बताए। एटीएम व्यवस्थापनबारे गुनासो आएको राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्टले पनि स्वीकार गर्नुभयो। कोभिड-19को बढ्दो संक्रमणका कारण सरकारले गरेको लकडाउनलाई लक्ष्य गरी एटीएम कारोबार निशुल्क बनाइएकाले ब्याङ्क तथा वित्तीय संस्थाले त्यसलाई व्यवस्था गर्न नहुने उहाँले बताउनुभयो।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड-19को असरलाई कम गर्न सरकार एक्लैले नसक्ने भएकाले यसमा निजी क्षेत्रको सहकार्य आवश्यक रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 23औं वार्षिक उत्सवका अवसरमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले सरकारलाई निजी क्षेत्रको सहयोग आवश्यक भएको धारणा राख्नुभयो। उहाँले भन्नुभयो, कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव न्यूनीकरण गर्न निजी क्षेत्रको भूमिका महत्वपूर्ण हुन्छ। यसले सृजना गरेका चुनौतीलाई कम गर्न सरकारवाला निकाय सबैको योगदान अपरिहार्य छ। अहिले लगानी र उत्पादन वृद्धि अनि रोजगारी सृजना गर्ने विषयमा निजी क्षेत्रसँग सहकार्य गर्ने मन्त्री पौडेलले बताउनुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। ब्राजिलको अमेजन क्षेत्रमा वन फडानी सन् 2008 यताकै उच्च भएको छ। सन् 2019को अगस्तदेखि सन् 2020को जुलाईसम्मको अवधिमा मात्रै 11,088 वर्ग किलोमिटर वन मासिएको त्यहाँको स्पेस एजेन्सीले तयार पारेको प्रतिवेदनमा उल्लेख छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 9.5%ले बढी हो। अमेजनले वृहत मात्रामा कार्बन सोसेर विश्वको बढ्दो तापक्रमलाई नियन्त्रणमा लिँदै आएको छ। सन् 2019को जनवरीदेखि जेर बोल्सोनारोले राष्ट्रपतिको पद सम्हाले यता तीव्र रूपमा वन फडानी भइरहेको वैज्ञानिकहरूले बताएका छन्। राष्ट्रपति बोल्सोनारोले अमेजनमा कृषि तथा खनिज उत्खननका लागि प्रोत्साहन गर्दै आउनु भएको छ। विश्वकै ठूलो जैविक विविधता रहेको अमेजन जंगलमा 30 करोड़ प्रजातिका बोट बिरुवा तथा जनावर छन् भने 10 लाख आदिवासी मानिस बसोबास गर्दै आएका छन्। ब्राजिलले सन् 2020 देखि वन फडानी रोक्दै जाने लक्ष्य लिएको छ। तथापि यो वर्षको फडानी गरिएको क्षेत्रफलको प्रतिवेदन भने आगामी वर्षको सुरुवातमा मात्रै सार्वजनिक गर्ने तयारी गरिएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
अघिल्लो वर्ष आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागको खर्च विवरण राष्ट्रिय खेलकुद परिषद राखेपले विधानमा व्यवस्था गरेको मितिभन्दा 9 महिनापछि आइतबार सार्वजनिक गरियो। प्रतियोगिताका दौरान व्यापक आर्थिक अनियमितता भएको चर्चा चले पनि विनियोजित रकममै बचत देखाएर राखेपले खर्चको विवरण सार्वजनिक गरेको हो। हतारमा प्रतियोगिताको आयोजना सम्पन्न गरे पनि खर्चको पारदर्शिता र अनियमितताको अवस्थाबाट पनि साग अछुत रहन सकेन। सामग्री खरिद र संरचना निर्माणमा अनियमितता भएको स्वयं राखेपले गठन गरेको छानबिन उपसमितिले निचोड समेत निकालिसकेको छ।
13औं साग खेल सम्पन्न भएको 3 महिनाभित्र खर्च सार्वजनिक गर्ने घोषणा गरेका थियौँ। तर काठमाडौँ, जनकपुर र पोखराबाट समयमा सम्पूर्ण हिसाब किताब नआएकोले दुई दुई पटक सार्वजनिक सूचना प्रकाशित गर्नु परेको यथार्थता यहाँहरूलाई विदितै छ। यसैबीच विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 भाइरस संक्रमणको कारणले गर्दा पनि समयमै हिसाब सार्वजनिकरण गर्न बाधा अड्चन आइपर्यो।
प्रतियोगिता सकिएको एक वर्षपछि खर्च विवरण सार्वजनिक गर्नु परेको अवस्थालाई राखेप सदस्य सचिव रमेश कुमार सिलवालले यसरी व्याख्या गरे। जबकि फागुन 25 अगाडि नेपालमा न कोरोनाको महामारी भयावह थियो न अन्य प्रतिकूलता नै। जे होस्, राष्ट्रको प्रतिष्ठासँग जोडिएको 13औं साग नेपालले भव्य र सफलतापूर्वक सम्पन्न त गर्न सकियो, तर अनियमितता रोक्न यो पटक पनि घरेलु खेलकुदको सर्वोच्च निकाय पूर्णत असफल रह्यो। खेल सामग्रीमा अनियमितता भएका घटनालाई स्वयं राखेपले गठन गरेको छानबिन उपसमितिले पनि प्रमाणित गरिसकेको छ। राखेपका पूर्व सदस्य सचिव युवराज लामा यस्तो गलत प्रवृत्तिलाई विधि र प्रक्रिया सम्मत रूपले कारबाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिन्छन्।
बाहिर आएको चर्चाहरू छ, बाहिर आएको चर्चामा अब खेलकुद सामग्रीमा केही केही समस्याहरू आयो भन्ने छ। यसलाई चाहिँ अब अहिले हामीले सरस्वती डिटेल आउटलुकमा हेर्दाखेरि यसलाई प्रक्रियागत रूपमा सुष्ठु पारदर्शी हुँदाखेरि नै उपयुक्त हुन्छ यस्ता प्रकारको आयोजनामा।
सबै खेल संघ र सरोकारवाला निकायले गरेका प्रतिबद्धता विपरीत सार्वजनिक भएका अनियमितताका घटना रोक्न नसक्दा राखेपको व्यवस्थापकीय पाटोमा खोट लगाउनेहरूको जमात बढ्दै गएको छ। तर नेतृत्वको ध्यान त्यसमा भन्दा पनि जस लिनेतर्फ बढी केन्द्रित रहँदा समस्या बढ्दै गएको हो। सदस्य सचिव सिलवाल।
म आउनुभन्दा अगाडि पेश भएको खर्च 5 अरब 69 करोडको नेपाल सरकारसँग बजेट पेश गरिएको थियो। म आइसकेपछि पटक पटक छलफल भइसकेपछि 3 अरब 65 करोड रुपियाँ नेपाल सरकारले चाहिँ यसको निम्ति पैसा छुट्याएको थियो। तर खेल दौरानमा हामीले 1 अरब रुपियाँ मितव्ययी ढङ्गले बचाएर त्यो नेपाल सरकारलाई नै फिर्ता गर्यौँ र त्योभन्दा बाँकी रहेको 15 करोड थप रकम पनि नेपाल सरकारको खातामा हामीले।
अघिल्लो वर्ष मंसिर 15 देखि 24 गतेसम्म आयोजना भएको प्रतियोगिताको खर्च विवरण सोही वर्षको फागुन 24 भित्र सार्वजनिक गरिसक्नुपर्ने हो। सागको आयोजना तथा कार्य सञ्चालन कार्यविधिमै 3 महिना भित्र खर्च विवरण सार्वजनिक गरिसक्ने उल्लेख छ। तर विभिन्न बहानामा अनियमितता र अपारदर्शितालाई बल पुग्ने गरी राखेपले विवरण सार्वजनिक गर्नु दुखद भएको पूर्व सदस्य सचिव लामा बताउँछन्।
एकाउन्ट भनेको every day, day to day, weekly अनि मन्थली हुन्छ नि एकाउन्ट त। त्यस अर्थमा चाहिँ यो एकाउन्ट अलिकति उहाँहरूले किन ढिलो सुस्ती गर्नुभयो त्यो उहाँहरूको कुरा होला, अथवा एकाउन्ट गर्ने सेक्सन चुस्तो जोस्तो थिएन कि, त्यो समिति आर्थिक समिति चुस्तो जोस्तो थिएन कि भन्ने प्रश्न त निश्चित रूपले उठ्छ नै।
सफल सम्पन्नता त्यति बेला मानिन्छ जति बेला हरेक प्रक्रिया विधान अनुरूप सम्पन्न हुन्छन्। साग लगत्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म सप्रमाण पुगेका उजुरी तथा त्यसमा संलग्न माथिको कारवाही प्रक्रिया सुस्त हुँदा त्यसको प्रभाव नकारात्मक रूपमा बाहिर आएको हो। राखेपले नै गठन गरेको छानबिन उपसमिति संयोजक गोविन्द प्रसाद भट्टराई अनियमिततामा संलग्न जोसुकैलाई पनि कारवाहीको दायरामा ल्याएरै छोड्ने दावी गर्छन्।
13औं सागमा जोडिएका भ्रष्टाचार भनेर एक खालको चाहिँ करार भएको मान्छेहरूलाई चाहिँ निकायहरूलाई चाहिँ कारवाही गर्ने प्रक्रिया चाहिँ अगाडि बढ्छ। त्यो अगाडिको कार्यान्वयन गर्ने तहमा पुर्याउने चाहिँ हाम्रो व्यक्तिगत रूपमा म आफू पनि उपसमितिको संयोजक भएको नाताले मेरो पनि कर्तव्य हो। तपाईँहरूको साथ समर्थन सहयोग पनि चाहिन्छ र सदस्य सचिवज्यूले हिजो मात्रै पनि तिनीहरूलाई कारवाही हुन्छ भनेर भन्नुभएको छ। अहिले उहाँले भनेको कुरालाई विश्वास मान्नु पर्यो हामी सबैले, भएन भने फेरि हामी मिलेर प्रश्न उठाउँछौँ।
हरेक आयोजनामा देखिने यस्ता प्रवृत्ति निरुत्साहित पार्ने मुख्य जिम्मेवारी स्वयं राखेपकै हो। उसको नेतृत्वले त्यसलाई कसरी दिशा दिन्छ त्यो सबैको चासोको विषय पनि छ। फरक नारा लिँदै नेतृत्वसम्म पुगेकाहरूले गलत प्रवृत्ति निरुत्साहित गर्न लिने आगामी कदमले पनि उनीहरूको सफलता र असफलताको मापन हुनेछ। नेतृत्व सामु सकारात्मक नजिर स्थापित गराउने अवसर मात्र होइन, आफूलाई प्रमाणित गर्ने अवस्था पनि आइसकेको छ। आम बुझाइ के छ भने नेपालमा मैदान बाहिरको खेलमा झेल स्वाभाविक नै हो। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा फुलह्याम र वेस्ट ह्याम युनाइटेड विजयी भएका छन्। लेस्टर सिटीलाई 2-1 हराउँदै फुलह्याम रेलिगेसन क्षेत्रबाट माथि उठेको हो। लेस्टरको मैदानमा पहिलो हाफमै फुलह्यामले 2-0को अग्रता बनाएको थियो। 30औं मिनटमा डेमोलो लोकमनले गोलमा अग्रता बनाएको फुलह्यामले त्यसको 8 मिनटपछि अग्रता दोब्बर पारेको थियो। इभान काभालेरोले पेनाल्टी मार्फत गोल गर्दै फुलह्यामलाई 2-0को अवस्थामा पुर्याए। 68% बल पोजेसनको खेलमा लेस्टरले पाएका अवसर लगातार खेर फालेको थियो। हार्वे बर्नेसले 86 मिनटमा गोल गर्दै अन्तर घटाएका थिए। यो हारसँगै लेस्टरले दोस्रो स्थानमा उक्लने मौका समेत गुमाएको छ। 10 खेलबाट 7 अङ्क जोडेको फुलह्याम तालिकाको 17औं स्थानमा छ। वेस्ट ह्यामले एस्टन भिल्लालाई समान 2-1 गोल अन्तरले नै स्तब्ध पार्यो। सिजनको पाँचौं जित निकाल्न वेस्ट ह्यामका लागि एङ्गेलो उग्बोना र जारोड बोवेनले गोल गरे। एस्टनका ज्याक ग्रिलिसले एक गोल फर्काए। जितसँगै वेस्ट ह्याम युनाइटेड 17 अङ्कमा तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। 9 खेलबाट 15 अङ्क जोडेको एस्टन भने 10औं स्थानमा झरेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभरको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:37 भयो भने सूर्यास्त भरे साँझ 5:08 हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौ।